राख्नु न, तपाईँको छोरी मात्र आओस्, जाने छु मैले।
नभन्न के छोरीलाई त नानी।
बा, तपाईँ यहाँ हुनुहुन्छ?
त बढी भएको हात्तीको बच्चा।
मलाई हात्तीको बच्चा हानेको त चुडेलले तँलाई त।
आयो, तैँले मलाई हानेको सा?
तँलाई त डोको लिन गएको मान्छे डोको दिनु भन्दै जान्छन् कि डोको भित्र बस्छन्?
यस्तो नगर्न छोरी, आफ्नै बाला नि यस्तो कसले गर्छ नि छोरी?
गर्छन्।
होइन, कता हराउनु भयो?
ए भन्नुहोस् न।
आखिर किन मेरो छोरी खोज्न लाग्दैछौ फेरि? आजभन्दा 20 वर्ष अगाडि तिमीले मबाट मेरो छोरालाई खोसेर त लग्यौ लग्यौ, अब फेरि मेरो छोरीलाई खोज्न खोज्दैछौ। तर जेसुकै होस्, म तिम्रो छाया पनि पर्न दिने छैन मेरो छोरीमाथि। मेरो छोरा अहिले कस्तो भयो होला, कुन अवस्थामा छ होला?
आमा, आमा, के हेर्नु भएको यसरी? मलाई चिन्नु भएन? म हजुरको छोरा,
छोरा,
म हजुरको छोरा। आजभन्दा 20 वर्ष अगाडि तपाईँको काखबाट टाढिएको म हजुरको त्यही अभागी छोरा। मलाई यति चाँडो बिर्सनु भयो?
बाबु,
आमा, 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 कहाँ हराउनु भयो? हेरेको हेरे गर्नुभयो। आमा, फेरि हराउनु भयो त, के भयो? आँसु?
बाबु तपाईँ?
सुन्नु न आमा, म यो गाउँमा चाहिँ एउटा सानो प्रोजेक्टको लागि भनेर आएको। हेर्नुहोस् न, खास गरी म कोठा खोज्दै हिँडेको, तपाईँलाई भेटिहालेँ। तपाईँको गाउँमा अथवा तपाईँको घर कोठा खाली छ र?
ए बाबु, कोठा त छ के अरे, तर अलि साँघुरो छ, तिमीलाई फेरि।
होइन, कोठा छ भने त ठिकै छ, साँघुरो भए पनि मलाई चल्छ। हेर्नुहोस् न, मलाई एकदम चाहिएको थियो, thank God तपाईँकोमा कोठा रहेछ। यति भने मिलाइदिनुहोस् न है, एक महिनाको लागि मात्र हो।
हुन्छ बाबु, तिमी त मलाई मेरो आफ्नै छोरा जस्तै लाग्यो, सानोमा तिमी जस्तै थियो।
मलाई पनि हजुर मेरो मम्मी जस्तै लाग्यो। थाहा छ, तपाईँको र मेरो मम्मीको अनुहार नि सेम सेम जस्तो लाग्यो मलाई पनि।
ल हिँड बाबु, अब घर गएरै कुरा गरौँला है।
ए हस् हुन्छ। ए आमा, साँच्ची, तर मसँग त ओछ्याउने ओढ्ने के पनि छैन फेरि त्यो।
तिमी यसको त चिन्तै नगर न, अब मेरो घरमा कोठा भएपछि त्यति सामान त मैले मिलाउन सक्दिनँ होला त। ल हिँड जाउँ।
हस् हुन्छ।
ल।
दिदी, मलाई के तपाईँको यो नरम नरम हातले यसरी मसाज गर्दा के आफ्नो आमाको क्या झल्को लाग्छ है।
अँ त्यस्तो है।
साँच्ची भनेको।
खुब आमाको शब्द प्रयोग गरेर सधैँ यसरी मसाज पाम्ला भन्ने सोचेछस्।
त्यस्तो होइन कि दिदी, नत्र किन दुःख दिन्थेँ र मैले तपाईँलाई।
अँ मलाई त कति नै दुःख दिनस् तैँले, कहिले नि दुःख दिन्नस् है।
बरु सुन्नु नि दिदी, एउटा कुरो सोध्नु थियो।
अँ भन्न।
तपाईँको पहिला जन्मेको घर चाहिँ को को हुनुहुन्थ्यो नि?
फेरि अचानक तेरो दिमागमा यो प्रश्न कसरी आयो?
यो कुरा आजभन्दा पहिला कहिल्यै भएको छैन नि त हामी बिच, अनि सोधौँ भनेर के दिदी।
हेर भाइ, म 10 वर्षकी हुँदा आमाले मलाई छोडेर जानुभयो। त्यसपछि आमाको कमी नहोस् भनेर बुवाले अर्की बिहे गरेर ल्याउनु भयो। आमाले मलाई कहिल्यै माया गरिनन्, कहिल्यै राम्रो नजरले हेरिनन्। अहिले त बुवा बित्नु भएको पनि 6 वर्ष भइसकेछ।
भनेपछि तपाईँको बिहा हुँदा बुवा बितिसक्नु भएको थियो?
बुवा क्यान्सरको शिकार भएर बित्नुभयो।
त्यसपछि कान्छी आमाको अत्याचार दिन प्रतिदिन बढ्दै गयो। अनि यहाँ आएपछि पनि श्रीमानको बिहा गरेको भोलिपल्टै मृत्यु भयो। सायद म नि सबैको लागि अशुभ रहेछु भाइ।
त्यस्तो नभन्नु दिदी, आफैले आफैलाई दोष दिएर के काम? जसको भाग्यमा जति बाँच्नु लेखेछ ऊ त्यति नै बाँच्छ। अरूको भाग्यले गर्दा कसैको मृत्यु हुने कसैको राम्रो हुने हुँदैन दिदी।
मैले कति कोसिस गरेँ भाइ, अब त म घर फर्किन्छु भनेर, तर आँट नै आएन। त्यसै त कान्छी आमाले मलाई देखिसहन्नन्। सायद अब त्यो घरको ढोका मेरो लागि सधैँको लागि बन्द भयो।
तपाईँको र मेरो भाग्य एउटै हो दिदी। मेरो नि यो संसारमा कोही छैन, तर म खुसी छु। रगतको नाताभन्दा नि बढी माया गर्ने, यस्तो माया गर्ने दिदी पाएको छु मैले। तपाईँको यो भाइ भइन्जेल नि तपाईँले यो गाउँ छोडेर जान पर्ने, तपाईँमाथि कुनै आपद विपद आउन दिन्न म दिदी।
तँ छस् र त म अहिलेसम्म यहाँ छु नि भाइ। बरु तँलाई एउटा कुरा सोधौँ?
सोध्नु न।
हिजो गाउँमा एउटा नयाँ केटा आएको थियो नि, नाम के रे? के थियो रे नाम?
ओहो, मेरो दिदीलाई किन हो त्यो मान्छेको त्यस्तो चासो भएको?
के अब मैले नाम पनि सोध्नु हुन्न र?
हुन्छ हुन्छ, उसको नाम विशाल हो।
ए साँच्चै विशाल पो त है। बरु उसलाई खाना बनाउन आउँछ कि आउन्न? सहरबाट गाउँमा त आइहाल्यो बिचरा।
हेर त हेर, खाना बनाउन आउँछ कि आउन्न अरे, कति चिन्ता हो भनेको।
के अब मैले त्यति सोध्न पनि हुँदैन भनेको?
हुन्छ हुन्छ, बरु सुन्नु त, एक बन्द लागिसक्यो, उसलाई गएर खाना खाना यतै बोलाउनु त। मैले उसलाई यहीँ खाना पकाएको छु भनेको छु, जानु त बोलाउनु।
अँ खुब म जान्छु नि। हिजो भर्खर घर देखाउन पनि मै गएको होइन र? जतिखेर नि मै जानुपर्छ भन्ने के छ र?
ए दिदी गइदिनु न, मेरो लास्टै खुट्टा दुखेछ कि, त्यति बोलाएर ल्याइदिनु न, भाइको लागि त्यति नै गरिदिनु हुन्न र?
या म जान्न, मलाई झ्याउला।
जानु न, भाइको माया लाउनु, जानु न दिदी।
त्यसो भए ठिकै छ, म जान्छु, तैँले सबै खाना बनाएर राख्नुपर्छ फेरि।
ल ल जानु।
भनेपछि म गएँ।
हे भगवान्, यो विशाल र मेरो दिदीको लभ पारिदिए त म कति खुसी हुन्थ्यो होला। होइन, म बढी त सोचिरहेको छैन। होइन, यस्तो बढी नै सोच्न हुन्न किस्ने।
तारा, होइन त अझै रिसाइरहेछस् मसँग? सुन्न, एउटा बाबु हेर्न को को नयाँ गाउँमा आउनु भएछ, अनि के हो कामको लागि आएको रहेछ कि, त्यही भएर कोठा खोज्दै रहेछ। अनि मैले त हाम्रो यहाँको कोठा दिएँ, तँलाई त्यस्तो केही त समस्या छैन नि?
मलाई के सुनाउनु भएको छ? तपाईँको घर तपाईँको मर्जी, मलाई के सुनाउनु भएको छ नि, छोड्नुहोस्।
तारा, तारा,
ए हरि, कति बेर लाग्यो कि यसले भनेको राम जस्तो मान्छेलाई उहाँ कहाँ पुग्नु छ, कति बेर गरेको छिटो गर्न।
होइन, कति चिच्याउनु भएको? त्यो रुद्री घन्टी पनि बाहिर निस्केला धेरै चिच्याएर। अनि कता जाने हो र यति भए हतार भएको?
अब जहाँ जान भए पनि राम जस्तो मान्छेले भनेपछि त खुरुक्क लाएर हिँड्न पछि पछि ल हिँड्छौँ।
बा हेर्ने, मैले भन्दैछु, म त्यो उकालो ओह्रालो धेरै गर्न सक्दिनँ।
हो, आफूलाई त आफ्नो छोरीले कम खाएर अलिकति दुब्लाएको त हेर्ने त रहरे जस्तो भइसक्यो भने अलिक कम खाने गरे पो उकालो गरेर नि हिँड्न सकिन्छ त। हिँड खुरुक्क। ए मनमै लाउने डायलग हाने चाहिँ क्या होला। सरी सरी, हिँड छोरी जामा अब हिँड। नरिसाउन, रिसाउन हुन्न क्या बासी त।
तारा, तारा, तँलाई के भयो? त किन रिसाइरहेछस्? अब मैले तँलाई के एक थप्पड पनि नहान्नु?
भयो, सकियो होइन तपाईँको गन्थन मन्थन, अब म के आनन्दले बस्न सक्छु?
छोरी
ए छोड्नुहोस्, तपाईँको छोरी भन्न पनि अब विश्वासै लाग्न छोड्यो मलाई त।
होइन, तँ यो के भन्दैछस्? पागल त भएनस्?
हो, म पागल भइसकेँ। यदि तपाईँले मेरो बाबालाई धोका दिनुभएको हो भने नि म पनि बाबासँग नै जान्छु, बस्नु छैन मलाई यो घरमा।
ए अब तँलाई मेरो माया कमी भयो होइन? बुवा आमाले दिनुपर्ने माया सबै दिएको छु, तर त भने अझै बुवा बुवा भन्दैछस्।
यो प्रश्न मेरो अहिलेदेखिको होइन, म सानैदेखि हजुरलाई सोधिरहेको छु, तर तपाईँले आजसम्म चुप बसिराख्नु भएको छ, किनभने तपाईँको गल्ती छ यहाँ।
तँलाई अब म माथि विश्वास छैन होइन? त किन बुझ्दैनस्? म यो सब जे पनि गर्दैछु।
तेरै लागि गर्दैछु चाहिँ नभन्नु है। जबसम्म तपाईँले मेरो बाबाको बारेमा सबै कुरा भन्नुहुन्न तबसम्म तपाईँ मसँग नबोल्नु।
तारा,
आमा, सब ठिक त छ नि?
ए सबै ठिक छ। अब योसँग सानोतिनो झगडा त भइहाल्छ नि, त्यो चाहिँ मेरो छोरी हो। बरु बाबुलाई भोक लाग्यो होला है, म चिया बनाइदिन्छु है।
हस् हुन्छ।
I'm sorry.
तपाईँलाई खाना खान बोलाउन आएको, भोक पनि लाग्यो होला।
भोक त लागेको छ के अरे, I'm sorry.
ए होइन, सरी भन्नु पर्दैन। अनि हजुर अघि के गर्दै हुनुहुन्थ्यो त्यहाँ?
घर फोन हाल्न लागेको, यहाँ टावरै टिपेन, त्यही भएर यसो टिप्छ कि भनेर माथि चढेर।
ए यहाँ तल त टावर टिप्दैन, बरु जाम हिँड्नु, माथि नै टिप्छ टावर चाहिँ।
हो र?
हजुर।
हुन्छ, हिँडौँ न त।
ए बाबु कता हिँड्न लाग्यो?
खाना खान जानु लागेको उता कृष्ण भाइकोमा।
ए किने भाइको खान जानु लाग्यो तपाईँ? ए अरे तपाईँ पनि कस्तो कुरा गर्नु, खाना नखाएको भए मेरो छोरीले यस्तो मिठो खाना पकाउँछ, यस्तो मिठो। यो औँला छ नि, तपाईँ चाटेको चाटे हुनुहुन्छ क्या रे?
त्यस्तो मिठो बनाउँछन्। अनि उनी चाहिँ हजुरको छोरी?
ए मैले त हेर्नु न कुरै कुरामा तपाईँलाई त परिचय गराउनै बिर्सेछु। ऊ चाहिँ मेरी प्यारी छोरी।
नमस्ते।
नमस्ते दाई।
नमस्ते बहिनी।
ए यो दाइ र बहिनी त भएन है, तपाईँहरूको हेर्दा उमेर उते उते जस्तो छ। दाइ बहिनी होइन बरु साथी भनौँ कमसेकम, ल सोल्टी सोल्टिना नै भनौँ न, त्यति भए चलिहाल्छ नि।
दाई भन्दा के हुन्छ त नि?
ठिकै छ, केही भएन, दाइ भनेर केही फरक पर्दैन।
तर त्यस्तो त नभन्न पर्ने हो क्या रे, दाइ साई त अलिकति सुहाउँदैन क्या नानी, दाइ नभन्न।
क्या छोडिदिनु न दाई, तपाईँलाई भोक लाग्यो होला है, जानु जानु।
ल हुन्छ, पछि पछि भेटौँला है त। हस्, अहिले लाग्छ है।
ल बाबु हस् हस्। मान्छेले के के सोचिरहेको हुन्छ तँलाई दाइ।
अनि त्यस्तो बुढो मान्छेलाई दाई नभने के भन्ने त नि बा?
ए बुढो मान्छे, तर यो मान्छे बुढो मान्छे तँभन्दा धेरैमा भए 5 वर्ष ठुलो होला। हेर केटी, बिहा भनेको त आफूभन्दा धेरैमा 5 4 3 त्योभन्दा चाहिँ गर्नु हुँदैन है, मैले भन्दैछु फेरि विचार गर।
ए त्यसो भए तपाईँले त्यो दाईको र मेरो बिहाको कुरा सोच्नु भएको छ क्या हो?
अब तँलाई नढाँटिकन भन्नु पर्दा अब राम जस्तो मान्छे चाहिँ मैले बिहा गराइदिन खोजेको हो के अरे। अब हेर्न कुरा सुन, उसको बाबुआमा युकेमा छन् अरे के, मान्छे पनि हेर्दा कति ह्यान्डसम छ। अब त्यस्तो छ तैँले बिहा गरिस् भने मान्छेहरूले ओहो कस्तो राम्रो जोडी भनेर भन्दैनन् भने कुरो बुझ्न केटी।
बुझ्न नि परेछ नै बा, म गर्दिनँ त्यस्तो सुड्डोसँग बिहे।
ए अहिले यस्तो राम्रो केटा पाउँदाखेरि बिहे गर्दिनँ भनेर भनिछस्, अहिले कुन दिन कपडा सिलाउनु जान पर्ला अनि थाहा पाउँछस्।
मैले सोचेको थिएँ त्यही त हो नि,
के रे के रे के भनिस्?
म त्यो सुड्डोसँग बिहे गर्दिनँ भनेको।
ए बिहा गर्दिनँ भनेर हुन्छ? अहिलेको उमेरमा बिहा नगरे कहिले गर्ने हो? उमेर गइन लागिसक्यो, मान्छे यत्रो भइसकेपछि अब पत्याउन कसैले नि। भन्दैछु बिहा गर्ने सोच।
मैले नि भन्दैछु है, म बिहे गर्दिनँ, आफै आउँदै गर्नु पछाडि पछाडि।
यसको घैँटोमा कहिले घाम लाउने हो? ए अरू घैँटो मात्रै ठुलो बनाइसकेपछि।
यदि तपाईँले मेरो बाबालाई धोका दिनुभएको हो भने नि म पनि बाबासँग नै जान्छु, बस्नु छैन मलाई यो घरमा।
फुलु, ए के भयो मेरो फुलुलाई? एकदम सेन्टी सेन्टी देख्छु त म त, के भयो?
के भन्नु र डल्ले बा, आफ्नै समस्या छ, खै कसले बुझ्ला र।
आफ्नै समस्या छ भनेर तिमीले मलाई के टाढाको बनाइ कि? अनि तिम्रो आजसम्म मैले कुन चाहिँ समस्या सुने छैन ल भन त, के भयो भन त?
के हुनु र डल्ले बा, मेरो छोरी तारा मसँग रिसाएकी छे, मेरो अनुहार पनि हेर्न खोजेकी छैन त्यसले।
तारे रिसाइकी छे होइन, फेरि के भन्छ त तारेलाई?
त्यही सधैँको चाहिँ बाउको बारेमा सोधिरहेको थिएँ, अनि मैले केही भनिनँ भनेर अहिले त मलाई नै गलत सोचिरहेको छु त्यसले।
हेर फुलु, मैले भनेको कुरो मान्छौ भने अब चाहिँ त्यो तारेलाई गएर साँचो कुरा सबै भनिदेऊ।
कसरी भन्नु म डल्ले बा, म अहिलेसम्म छोरीकै खुसीको लागि चुप बसिरहेको छु।
हेर, यदि तिमी अब पनि चुप बस्यौ भने झन् ठुलो समस्या रिन्छ क्या, यो तिमीहरूको सम्बन्ध झन् बिग्रिन्छ क्या।
सक्दिनँ डल्लु बा, म भन्नै सक्दिनँ।
अब तिमी यसरी भन्न सक्दिनँ भनेर हुन्छ? तिमीलाई पीडा परेपछि मलाई झन् पीडा पर्छ क्या, भन्ने कोसिस गर नानीलाई।
तपाईँले कहिले सोच्नुभएको छ डल्लु बा, मेरो छोरीले आफ्नो बाउको साँचो कुरा थाहा पाएपछि ऊमाथि के बित्छ भनेर? मलाई त अरू केही थाहा छैन डल्लु बा, मेरो छोरीको खुसी कहिले नमरोस्, म त त्यसैले पनि भन्नै सक्दिनँ।
फुलु, फुलु, हेर फुलु, यदि तिमीले उसलाई साँचो कुरा भन्न सक्दैनौ भने म पनि तिमीलाई यसरी पीडामा हेर्न सक्दिनँ। म नै उसलाई गएर साँचो कुरा भन्छु।
तारा के भयो, किन रोइरहेको? रमितासँग फेरि झगडा पऱ्यो क्या हो?
होइन कृष्ण, मेरो छुट्टै प्रब्लम छ।
के समस्या पऱ्यो त्यस्तो यसरी रोएर हुन्छ त नि, भन्न मलाई।
तैँले मेरो प्रब्लम बुझ्दैनस् कृष्ण, र त सल्भ गर्न पनि सक्दैनस्।
तेरो समस्याको समाधान गर्न सकौँला नसकौँला त छुट्टै कुरो भयो, तर आफ्नो मनमा के खेलिरहेको छ त्यो मलाई भन्न, तँलाई हल्का हुन्छ।
थाहा छ कृष्ण, सानैदेखि बाबाको माया मैले महसुस गर्नै पाइनँ।
स्कुलमा पनि सबै विद्यार्थीहरूले मलाई बिना बाउकी छोरी भनेर जिस्काउँथे। यो प्रश्न मैले मेरो आमासँग सोधेँ, तर मेरो आमाबाट कहिले पनि उत्तर पाइनँ। मेरो बाबा कहाँ हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन। म थाकिसकेँ कृष्ण, थाकिसकेँ।
हेर तारा, तेरो त कमसेकम आमा त हुनुहुन्छ नि। म अभागीको न आमा छन् न बा, मेरो जिन्दगी कसरी चलिरह होला सोच त। र तेरो आमाले तँलाई यो कुरा नभन्नुमा केही न केही कारण त होला नि।
केही कारण छैन कृष्ण, केही पनि कारण छैन। यो सब हुनुमा नि आमाको हात छ, आमा नै गलत हुनुहुन्छ।
नरु यसरी मन हत्याएर केही नै हुन्न, आफूलाई सम्हाल। बरु मैले भनेको मान्छस् भने एकचोटि आमासँग कुरा गर, के कारणले तँलाई यो कुराहरू भन्नुभएको छैन। नरु।
कृष्ण। रमिता, के भयो? किन रिसाएर बसिराखेको तिमी?
हेर्नु न दिदी, त्यो कृष्णे, त्यसको त नाम पनि लिन मन लाग्छैन।
किन, के गर्यो त्यसले फेरि? फेरि तिमीलाई करायो? अनि के भयो त?
दिदी,
के भयो फेरि भन त मलाई शान्त भएर।
त्यो कृष्णे काले लङ्गुर त्यो तारा चुडेलीसँग माथि अङ्गालोमा बाँधेर बसेको थियो, मैले भर्खर देखेर आएको।
अङ्गालोमा के भन्दैछौ तिमी?
हो दिदी, अङ्गालोमा।
कृष्ण त्यस्तो त हुन नपर्ने, सायद तिमीलाई भ्रम भयो होला।
तपाईँलाई आफ्नो भाइ त प्यारो लागिहाल्छ नि, अनि तपाईँलाई पनि थाहा छ त दिदी, त्यो तारासँग मेरो गर पनि मिल्दैन, कति झगडाहरू भइरहेको छ। मलाई त कृष्णले धोका दिन्छ होला अब।
रमिता, त्यस्तो केही होइन, तिमी त्यस्तो केही नसोच। ल ल, त्यसलाई आउन त देऊ, अनि ठिक पार्नुपर्छ। तिमीले पनि चप्पल चप्पलले हान्नु त्यसलाई।
ओहो रमिता, कति बेला आइस?
कृष्णे, म यो सब के सुन्दैछु भन त?
के सुन्नुभयो हर? म त केही नै सुन्दिनँ त, बाजा बजी तर कतै।
बाजाको कुरा होइन, मलाई रमिताले के भन्दैछिन्?
वा के भनिस् दिदीलाई तैँले?
हेर्नु त दिदी, अझै माथि त्यत्रो काण्ड गरिसकेपछि पनि यहाँ आएर हाम्रो अगाडि नाटक पार्दैछ।
के गरेर
तैँले रमितालाई धोका किन दिस् मलाई भन त?
मैले यसलाई ढोका झ्याल केही पनि दिएको छैन।
ओहो, ढोका झ्याल केही पनि दिएछैन, अनि त्यो माथि त्यो तारा चुडेलीसँग चाहिँ अङ्गालोमा बाँधेर बसेथिस् त।
रमिता, पहिला मैले भनेको कुरा छिटो गरिहाल त तिमीले।
यसलाई त काले लौ।
पहिला मेरो कुरा त सुन, कुरा त सुन। के कुरै नसुनी पिट्छन्। ए
तैँले रमितालाई धोका किन दिस् पहिला भन मलाई।
धोका सोका केही नै दिएको होइन क्या। त्यो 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 तारा आफ्नी आमासँग के हो कलरेर आइरहेछ, अनि त्यसलाई यसो सम्झाउने बुझाउनु पो गरेको, त्यसै कुरै नबुझ।
ओहो, सम्झाउने होइन, त मात्रै छस् र यो गाउँभरि त्यसलाई सम्झाउनको लागि। सम्झाउन त सम्झाइस्, अनि किन अङ्गालोमा बाँधिस् त? हँ भन्, किन राखिस् त्यसलाई?
ए दिदी दिदी दिदी,
के हो सत्य कुरा छिटो भन त मलाई।
ए मैले अहिले भनिसकेँ त दिदी, त्यही हो कि मैले त्यसलाई सम्झाउनु मात्र हो कि दिदी, केही पनि होइन।
देख्नुभयो नि दिदी, मैले भनेको कुरा सत्य रहेछ नि।
रमिता, छोडिदेऊ, यति कुराले तिमीहरूको सम्बन्ध मात्र बिग्रिन्छ। बरु एकचोटिलाई यसलाई माफ गरिदेऊ न। छिटो सरी भन्,
किन सरी भन्ने नि, मैले के गल्ती गरेको छु र?
सरी भन् भनेको,
ल सरी त नि महारानी, सरी माफ पाउँ ल, सरी सरी।
मलाई यतिले हुँदैन,
अब के नाची नाची सरी भन्नु पऱ्यो तँलाई?
5 चोटि उठबस गर्न पर्यो दिदी।
दिदी
छिटो भन्।
दिदी हेर
1 2 3 4 5, भयो भयो।
भनी।
तारा,
के भो?
हेर तारा, तैँले जुन आमालाई धोकेबाज भन्ने शब्द भनेकी छस् त्यो एकदम गलत हो। हेर,
ए भनेपछि दुईजना भेटेर कुरा सेयर पनि भइसक्यो होइन? राम्रो राम्रो हुनुपर्छ। कुरा सेयर हुने भनेकै माया गर्ने जोडीहरूमा हो।
त्यस्तो होइन। हेर तारा,
कस्तो होइन त्यस्तो होइन, सत्य कुरा त कहाँ पच्छ र? थाहा छ तपाईँ र मेरो आमा नि एउटै हो, धोकेबाज। मेरो बाबालाई धोकामा राख्ने मेरै आमा हो, मलाई थाहा छैन?
तैँले अहिले जुन बाबा बाबा भनिरहेछस् नि, हेर तारा, त्यो बाबाले तेरो मृत्यु चाहन्थ्यो, मृत्यु। हो, सक लाग्यो होइन? हो, यसरी त्यही कारणले गर्दा तँलाई आमाले सत्य कुरा नभनेको। तेरो आमाले तैँले सत्य कुरा थाहा पाइस् भने तँलाई पीडा हुन्छ भन्ने सोचेर तँलाई केही पनि नभनेको। तेरो बाबाले तँलाई आमाकै गर्भमा मार्दिन चाहन्थ्यो। सत्य कुरा तितो हुन्छ हेर तारा,
नै, यो हुनै सक्दैन।
हुन सक्दैन होइन? मैले तँलाई साँचो कुरा भन्दैछु हेर तारा, यदि तेरो बाले तेरो खुसी चाहन्थ्यो भने तँलाई छोडेर किन जान्थ्यो भन्? आमाले चाहन्थ्यो त सिर्फ तेरो खुसी, तेरोलाई भनेर आमाले आजसम्म के गरेन हो? आमाले आजसम्म तँसँग जे कुरा नि लुकायो नि, बस तेरो खुसीको लागि लुकायो। यदि तँलाई मेरो विश्वास लाग्दैन भने जा, बाँकी कुरा आमालाई गएर सोद्धा पनि हुन्छ। खालि बा बा।
फेरि अब मेरो छोरा खोसेर लग्यौ, अब मेरो छोरी पनि खोसेर लान खोज्दैछौ होइन? म तिमीलाई मेरो छोरी खोसेर लान दिन्न, म तिम्रो छाया पनि पर्न दिन्न मेरो छोरीमाथि।
आमा, आखिर बाबाले मलाई किन मार्न चाहनुहुन्थ्यो?
तारा
मलाई सबै कुरा थाहा भइसक्यो आमा। यो कुरा थाहा भइसकेपछि तपाईँको छोरीको खुसी मर्ने छैन आमा। भन्नुहोस् न सत्य कुरा के हो?
छोरी,
तपाईँलाई मेरो कसम आमा, आजबाट म बाबाको कुरा कहिले पनि गर्ने छैन। भन्नु न।
डिभोर्स पेपरमा मैले साइन गरिसकेँ, लौ तिमीले पनि गर। यस्तो दिन आउँथेन, मैले भनेको मानेको भए। तिम्रो जिद्दीपनले आज यस्तो दिन आयो।
म तपाईँको खुसीको लागि यो पेटमा भएको निर्दोष बच्चाको ज्यान लिन सक्दिनँ। म यो पेटमा भएको बच्चालाई जन्म दिएर यो संसार देखाउने छु।
बस तिम्रो पेटको छोरी लिएर डिभोर्स पेपरमा साइन गरिदेऊ। आजबाट तेरो जीवन छुट्टै, मेरो जीवन छुट्टै। आजबाट तेरो र मेरो सबै सम्बन्ध सिद्धियो। हाम्रो छोरो अबबाट मेरो मात्रै हो, तँलाई छोरा भन्ने कुनै अधिकार छैन।
त्यसपछि तेरो बारो हाम्रो भेट कहिले भएको छैन। तेरो बुवा अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही थाहा छैन।
आखिर यत्रो घृणा किन? बाबाले मलाई यति घृणा किन गर्नुहुन्थ्यो आमा? छोरी भएर जन्म लिनु पाप हो र?
छोरी,
हजुरले मलाई बचाउनको लागि के के गर्नुभयो आमा, तर म भने
तैँले आफूले आफूलाई यसरी दोष नदे छोरी। तँलाई सत्य के हो कहाँ थाहा थियो र? अब हेर, पुरानो कुराहरू बिर्सेर हामी अगाडि बढ्नुपर्छ। मेरो त बाहेक को नै छ र यो संसारमा? अब हामी आमा छोरी नै एकअर्काको सहारा हो। त्यसैले अब सबै कुरा भुलेर हाँसी खुसी बस्नुपर्छ।
ए राम जस्ता भगवान, मेरो पनि समस्या सुनिदिन पर्यो के। बिचरा उहाँ फुलुलाई पर्नु पिर परेर उसलाई भन्दा बढी पिर मलाई परेछ। यो फुलुको घरको समस्या समाधान भए त मलाई पनि आनन्द हुन्थ्यो, मलाई कति तसल्ली मिल्थ्यो होला। ए प्रभु, लौ न लौ, केही गर्नै पर्यो। यो फुलुको घरको समस्या जसरी हुन्छ समाधान गरिदेऊ है प्रभु। मेरी फुलु, टेन्सन नलिय मेरी फुलु।
हेर फेरि फुलो फुलो भन्दै गछ यो बुढा। यी दुईटा बुढा बुढीलाई छुट्याउने कोही त मान्छे पठाइदेऊ हे भगवान।
काट्छु, तेरै आँखा अगाडि काट्छु, सबै काटेर लान्छु। के गर्छस्?
काट त काट, कसरी काट्दो रहेछ हेरौँ।
ए अब त हेरेर बस्छस् हाँ?
तेरो त छोट यताले यताले छोट छोट त्यसलाई त छोट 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 तँलाई त यहीँ त तपाईँ यता आउनु।
ओए
मासु पनि लिएर आइज। तपाईँहरू के भएको? छि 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 छि, पिण्ड खाने उमेरमा तपाईँहरू यहाँ एकान्त ठाउँमा आएर के गरेर बसेको? 16-17 वर्षको केटाकेटी जसरी बस्छ, अझै लाज लाग्दैन तपाईँहरूलाई?
बेर कुराउने रहेछ त्यसले नि।
नानी
सातै लैदियो यो बुढोले। होइन के भयो बुढो?
के भयो होइन के नानी, तिमी यस्तो जङ्गलमा एक्लै बसिछौ होइन, कसलाई खोजेर बसिग्यौ? हेर नानी, यो जङ्गलमा त बाघ भालु आउँछ, बाघ भालुले गम्म खायो भने क्यार्छौ।
बाघ भालुले खाए मलाई खान्छ, तिमीलाई के को पिर?